नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। गणतन्त्रले सबै दियो तर केही दिएन। गणतन्त्रले मताधिकार दियो तर उत्तरदायी प्रतिनिधि दिएन। गणतन्त्रले उन्नत संविधान कानुन दियो तर सुशासन दिएन। गणतन्त्रले स्वायत्तता सहितको सार्वभौम सत्ता दियो तर स्वाधीन र स्वाभिमान दिएन। यी र यस्तै कारण प्रश्न उठिरहेका छन्, विरोध चलिरहेको छ। सङ्कट आउने खतरा देखिएपछि जुर्मुराउने राजनैतिक प्रणाली, नेतृत्व, राज्य संयन्त्र लोकतान्त्रिक बन्न नसक्नुले जनतामा आक्रोश र निराशा फैलाएको पक्कै हो। तर केही भएन, यो सत्य होइन, छैन। गणतन्त्रले संविधान, संघीयता, समावेशिता, समानुपातिकता, प्रतिनिधित्व र अधिकारका कुरालाई धेरै हदसम्म सार्वजनिक चासो र वितरण प्रणालीमा जोडिदिएको छ, तर पर्याप्त हुन सकेन। यी आवाजहरू पनि छन्। जस्तोसुकै शासन प्रणालीमा पनि प्रश्न हुन्छन्, जनताका निश्चित माग हुन्छन्, तर त्यसमा सामाजिक न्याय, सांस्कृतिक सम्मान र राज्यको नागरिकमाथि समतामूलक व्यवहारको अभ्यास गर्छ र उच्च नैतिक मूल्य कायम गर्नेमा ध्यान दिन्छ। त्यसैले उनीहरूले अहिले पनि विश्व राजनीतिलाई नेतृत्व गरिरहेका छन्। बुद्ध जस्ता महान दार्शनिक र सीता जस्ता पवित्र छोरीहरू जन्माएको नेपाल विश्वलाई शान्ति, भ्रातृत्व र भाइचारा बाँड्नबाट वञ्चित भइरहेको छ। आपसी लडाईँ, राजनैतिक प्रणाली फेर्ने आन्दोलन, सङ्घर्ष र झिना झप्टीले छटपटाइरहेको नेपालले मुहार फेर्ने त खोजिरहेको छ, तर भूराजनैतिक परिस्थिति र बढ्दो विश्व ध्रुवीकरणको चपेटामा समेत उत्तिकै परिरहेको छ। राजनैतिक नेतृत्व मुलुकको गाम्भीर्यतालाई सजिलै सहजै लिन्छ। सत्ता स्वार्थमा प्रतिकूल निर्णय गर्न पछि पर्दैन। यो इतिहास राणा राजादेखि निरन्तरता जस्तो पनि रहेको छ। सन्तुलन र समन्वयकारी भूमिका निर्वाह नेपालले प्राथमिकतामा राख्नै सकेन। यस्ता तमाम विषयले प्रश्न उठिरहेकै बेला गणतन्त्र पौरिन पाएन। तर गणतन्त्र, संविधान, कानुन कार्यान्वयनको पक्षलाई केन्द्रमा राखेर मात्रै अघि बढ्दा पनि विरोध र प्रणाली फेर्ने आन्दोलनका श्रृङ्खला चलाएर खास फरक पर्दैन। तर यसका लागि सचेत राजनैतिक नेतृत्व, जवाफदेही शासन, जनसर्वोच्चता कायम र स्वाधीन राष्ट्र र नागरिक निर्माणमा जोड दिनुको विकल्प छैन। जनताले खोजेको परिवर्तनलाई साकार पार्न दृढतापूर्वक काम गर्नुको विकल्प छैन।
अब न्युज 8 का हेडलाइन्स। पृथ्वीपथ भन्दै प्रजातन्त्रको वकालत गरेका पूर्व राजालाई प्रधानमन्त्री ओलीको काउन्टर। पृथ्वी पथले विकास समृद्धि हासिल गर्न नसकिनेमा जोड, आफू जनताको झोले भन्दै राजावादीप्रति आक्रामक।
जनताको झोला बोकेर हिँड्ने मान्छे हौँ, जनताका हितहरूको झोला बोक्ने।
राजावादी प्रदर्शन निरन्तर चल्न थालेपछि माओवादी अध्यक्ष प्रचण्ड आक्रोश पोख्दै पूर्व राजा फर्किने सम्भावना नरहेको नियमित वकालत, पैसा खर्च गरेर सडकमा मान्छे ल्याएको आरोप।
अब भाडामा केही मान्छे ल्याएर कहिलेकाहीँ जुलुस गर्ने कुरा चाहिँ त्यो।
शासन प्रणाली फेर्न भन्दै काठमाडौँका सडकमा गुन्जिन थाले गणतन्त्र विरुद्धका नारा। गणतन्त्र ल्याउने आन्दोलनमा आन्तरिक किचलो छरपष्ट, आन्दोलनकारी आफै विभाजित।
जनताले तपाईहरु कति देशद्रोही हो, कति छलकपट हो, कति विदेशीको दलाल हो भन्ने कुरा जनताले स्पष्ट थाहा।
गणतन्त्र स्थापनाको 18 वर्षमै अनेक प्रश्नको घेराबन्दीमा गणतन्त्र विरुद्ध प्रश्न उठाउने बेला नभएको नेत्री रामकुमारी झाँक्रीको दावी, शीर्ष नेतामाथि गगन घनश्यामको झटारो।
फरक छन्, साँच्चै छन्।
र आगामी वर्षका लागि सरकारले ल्याएको बजेटबाट निजी क्षेत्र उत्साहित, बजेट कार्यान्वयनका चुनौतीबारे बहस छलफल जारी, शक्तिशाली सरकारको बजेटमा जनार्दनको प्रश्न।
दुईटा ठुला पार्टीको शक्तिशाली सरकार भनेर उहाँहरूले भनिरहँदा र हामीले पनि त्यसलाई मानिरहँदा।
हामी निरन्तर न्युजमा छौँ। पृथ्वी पथको वकालत गर्दै प्रजातन्त्रको पक्षमा बोलेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रधानमन्त्री केपी ओलीले जवाफ फर्काएका छन्। पृथ्वी पथले काटमार बाहेक केही नगर्ने जिकिर गरेका ओलीले मेलमिलाप र सहअस्तित्वको वकालत गरिरहेका छन्। यता एमाले पनि राष्ट्रिय शक्ति बन्ने दावी गर्दै सबै खाले प्रहारलाई परास्त गर्ने भनिरहेको छ। एक रिपोर्ट।
प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक गरेको सार्वजनिक अभिव्यक्तिको क्रममा भनेका थिए, पृथ्वी पथमा राष्ट्रलाई लैजाँदा प्रजातन्त्रको रक्षा गर्ने बेला आएको छ, जनताले साथ दिनु पर्यो।
अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
पूर्व राजाको पक्षमा अहिले सडकमा समेत आन्दोलन चलिरहेको छ। सडकबाट पूर्व राजालाई गद्दीमा फर्काउने भन्दै आन्दोलन प्रदर्शन चलिरहेको बेला एमाले भने पृथ्वीपथ कारमारको विषय भएको जिकिर गरेको छ। एकीकरण ठाउँ ठाउँमा रहे पनि पृथ्वी पथलाई लर्कार्दै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले पृथ्वीनारायण शाहले संविधान भन्ने शब्द सुनेका थिए भन्दै प्रश्न गरेका छन्।
250 वर्ष अगाडिको कुरा ल्याएर यति बेला देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ, पृथ्वीपथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला, एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेलमिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए।
ओलीले पृथ्वीपथ भन्ने कुराले नेपाललाई धेरै टाढा लैजान नसक्ने भन्दै जनताको बहुदलीय जनवादको चर्को वकालत गरेका छन्। ओलीले जवजको माध्यमबाट अब एमालेलाई मिसन 84मा बहुमत ल्याउन कसैले रोक्न नसक्ने समेत दावी गरेका छन्। एमालेको उद्देश्यमाथिका टिप्पणीमा कसिएका ओलीले आफू एमालेको झोले हो भन्दै कड्किए। उनले आफू एमाले देश र जनताको झोले भएको जिकिर गरे।
सही कुरालाई समर्थन गर्दा झोले मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन। म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ। जनताका हितहरूको झोला बोक्ने, राष्ट्रका इज्जतको, राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हुँ। के भयो त झोले हुँ?
एमालेमाथि अनेक आक्रमण चलिरहेको दावी गर्दै ओलीले अब नेपाललाई बनाउने कुरामा अघि बढेको दावी गरे। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने एमालेमाथि चौतर्फी हमला भइरहेको भन्दै यसतर्फ ध्यान केन्द्रित गर्न खोजेका थिए।
अहिले थुप्रै कुराहरू एमालेमाथि हमला किन गरिएको होला धेरै ठाउँमा छ। हाम्रो कतिपय साथीहरूले, बौद्धिक क्षेत्रका साथीहरूले समेत पनि एमाले पनि कहीँ न कहीँ कमजोरी गर्यो होला, कहीँ न कहीँ गल्ती गर्यो होला, त्यस कारणले यस्तो भयो भनौँला जस्तो गर्नुहुन्छ। तर म आग्रह गर्न चाहन्छु, एमालेमाथि हमला किन भएको हो?
एमालेभित्र यस्ता विषयमा चर्का चर्की नै चलिरहेका छन्। गणतन्त्रको विकल्प खोज्न भन्दै सडकमा प्रदर्शन र आन्दोलन चलिरहेका छन्। सडकमा आन्दोलन चल्दै गर्दा यसप्रति समेत एमाले सचेत रहेको भनिरहेको छ। तर प्रधानमन्त्री केपी ओलीले गरेको पृथ्वी पथ बारेको टिप्पणीले कस्तो माहौल सिर्जना गर्ला भन्ने विषय भने चासोमा रहेको छ। इतिहासमाथिको टिप्पणीले कतै विवाद सिर्जना गर्ने त होइन भन्ने कुरा समेत सतहमा देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। राजावादी शक्ति, दल र समूह काठमाडौँमा राज संस्था फर्काउने भन्दै आन्दोलनमा होमिएका छन्। गणतन्त्र दिवसको दिनदेखि आन्दोलन घोषणा गरेर सडकमा ओर्लिएका राजावादी शक्तिहरूले प्रदर्शन र चेतावनी दिँदै गर्दा माओवादी केन्द्र आक्रामक देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजावादी प्रदर्शनलाई जम्मा पारेको पैसा खर्च गर्ने मेलोको रूपमा अर्थ्याएका छन्। एक रिपोर्ट।
राजा ल्याउने भन्दै सडक अशान्त बनिरहेको छ। सर्वसाधारणले शास्ति खेपिरहेका छन्। सडकभर आन्दोलन, प्रदर्शन, बाक्लो संख्याका सुरक्षाकर्मी लगायतले मानिसमा त्रास फैलिएको छ। राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिरहेको छ, सरकार डराएर निषेधाज्ञा जारी गर्यो, आन्दोलनले लय समातेको छ।
हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राज संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नि कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा हो। त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ उत्साहित तुल्याएको छ।
लिङ्गदेन मात्र नभई राजावादी आन्दोलनमा देखिने अनुहारले भनिरहेका छन्, राजा आउन निर्णायक धक्का दिने काम अन्तिम चरणमा पुगिसक्यो, तर राजाहरूको इतिहास र उनीहरूको कर्मबारेका टिप्पणी भने असाध्यै निर्मम हुने गरेका छन्।
इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईँहरू यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
प्रचण्ड पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध निर्मम पेश हुने गरेका छन्। राजा फर्काउने विषयलाई काल रात्रि भनेका प्रचण्डले आफ्ना सन्तानलाई समेत जानकारी गराउनु पर्नेमा जोड दिने गरेका छन्।
त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, त्यहाँ सयौँ भारदारहरूको चाहिँ कत्लेआम कसरी गरिया थियो, नेपालको नक्सालाई चाहिँ सङ्कुचित बनाउने काम दरबारिया राजाहरूले कसरी गरेका थिए।
यसरी पूर्व राजामाथि पेश हुने गरेका प्रचण्ड पछिल्लो समय काठमाडौँमा चलिरहेको आन्दोलनलाई भाडाका मान्छेहरू सडकमा आएको भनेका छन्।
नेपाली जनताहरू दलित, महिला, आदिवासी, मजदुर, किसान, मधेसी, थारू, मुस्लिम कोही पनि समुदाय फेरि पछाडि फर्केर वंशवादमा जाने, फेरि निरङ्कुशतामा जाने भन्ने छैन। अब भाडामा केही मान्छे ल्याएर कहिलेकाहीँ जुलुस गर्ने कुरा चाहिँ त्यो सामान्य कुरा हो।
गणतन्त्र माओवादी युद्धकै कारण आएको र यसको लिगेसी समेत आफैमा रहेको प्रचण्डले दावी गर्ने गरेका छन्। उसो त माओवादी युद्धले गणतन्त्रको स्थापना र राजतन्त्रको अन्त्यको आधार भने तयार पारेको सबैले स्वीकार गर्दै आएका छन्। गणतन्त्र विरुद्धका प्रश्नहरूमा अहिले गणतन्त्र पक्षधरहरूले अनेक विषयमा तानातान गरिरहेका छन्। यता गणतन्त्रको रक्षा र यसको सम्वर्धन गरिने भन्दै दलहरूले आफ्नै दावी दोहोऱ्याइरहेका छन्। यद्यपि माओवादीले पनि गणतन्त्रको रक्षाका लागि जस्तोसुकै कदम चाल्ने जिकिर गर्दै भनिरहेको छ, गणतन्त्रको पकसमा माओवादी दृढताका साथ लाग्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
काठमाडौँका सडकहरू फेरि एकपटक परिवर्तनको नारा बोकी गुन्जिन थालेका छन्। राज संस्थाको पुनर्स्थापनाको माग गर्दै केही समूह 3 दिनदेखि राजधानीका प्रमुख चोकहरूमा र्यालीका रूपमा उर्लिएका छन्। आन्दोलनको मागमा एकरूप देखिए पनि दुर्गा प्रसाई र राप्रपा बीचको दूरीले भने राजावादीहरू बीच झन द्वन्द्व चर्किएको छ। एक रिपोर्ट।
काठमाडौँका प्रमुख चोकहरूमा पछिल्ला 3 दिनदेखि राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र घोषणाको मागसहितको र्याली निस्कन थालेका छन्। आन्दोलनको पहिलो दिन रत्नपार्क, दोस्रो दिन माइतीघरदेखि नयाँ बानेश्वरसम्म र तेस्रो दिन शान्तिवाटिकामा आन्दोलनकारीको उपस्थिति देखिएको छ। आन्दोलनको व्यापकता, प्रहरीको धरपकड र दलहरूप्रति आम नागरिकको आक्रोशले यो आन्दोलनलाई सामान्य विरोधभन्दा माथि उठाएको छ। राजसंस्थाको समर्थनमा उठेका आवाजहरू केही वर्ष अघिसम्म हास्यास्पद मानिन्थे, तर अहिलेको दृश्य फरक छ। युवाहरूको उल्लेख्य संलग्नता र राजनीतिक दलहरूप्रतिको गहिरो निराशाले यसलाई गम्भीर मोडमा पुर्याएको छ। दरबार मार्ग निषेधित क्षेत्र घोषणा गरेपछि आन्दोलनकारीहरू शान्ति बाटिका, घण्टाघर हुँदै खुर्सानी टारसम्म र्याली गर्दै अघि बढे। आन्दोलनभित्रको द्वन्द्व। आन्दोलन बढेको भने पनि यही आन्दोलनभित्र समेत द्वन्द्व र विवाद चरम छ। माग एउटै देखिए पनि नेतृत्व र एकतामा एकरूपता छैन। राजा फर्काउँछ भनी थालिएको आन्दोलनको सुरुवाती दिन गएको चैत 15 गतेदेखि नै संयुक्त जनआन्दोलनका कमान्डर बनाइएका दुर्गा प्रसाई नेतृत्वको अभियान अहिले राप्रपा नेतृत्वको आन्दोलनमा सहभागी छैन। हाल प्रसाई विरुद्ध राज्य विरुद्धको कसुरसहित आपराधिक उपद्रव, ज्यान सम्बन्धी कसुर, ज्यान मार्ने उद्योग र सङ्गठित अपराधमा मुद्दा दायर भएको छ। त्यस्तै हिरासतमा हुँदा पार्टीले रिहाईका लागि अपेक्षित दबाव सृजना गर्न नसकेको प्रति असन्तुष्ट राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पक्ष आन्दोलनबाट अलग बसेको छ। मिश्रलाई राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराधमा प्रतिवादी बनाएर मुद्दा अदालतमा लगिएको छ। यसले आन्दोलनभित्रको विभाजनलाई उजागर गरिरहेको छ, तर राजावादीहरू भने आफ्नो माग पूरा नभएसम्म सडक नछाड्ने अडानमा छन्।
जनताले तपाईँहरू कति देशद्रोही हो, कति छलकपट हो, कति विदेशीको दलाल हो भन्ने कुरा जनताले स्पष्ट थाहा पाइसकेका छन्। त्यही भएर प्रचण्डलाई मेरो के भनाइ छ भने यो व्यवस्था नरहुन्जेलसम्म रहुन्जेलसम्म तपाईँहरू जस्ता भ्रष्टहरूले लुटिरहन्छन्, तर जनताको शासन आउँदैन यहाँ।
गणतन्त्रमा प्रश्न किन? 240 वर्षीय राजतन्त्र हटाएर नागरिक आन्दोलनकै बलमा आएको गणतन्त्रले 18 वर्षमै प्रश्नको सामना गर्नुले यो परिस्थितिको जिम्मेवार को भन्ने प्रश्न समेत स्वतः जन्माउँछ। राजावादीहरूले फेरि टाउको उठाउन सक्ने अवस्था किन आयो? देशको आम जनताबीच छरिएको असन्तुष्टि, भ्रष्टाचार, सेवा प्रवाहमा चरम असफलता र दलहरूको शक्ति संकीर्ण राजनीति नै गणतन्त्रको लोकप्रियता घटाउने कारक बनेका छन्।
नेताहरूले अवस्था आफ्नो आय चाहिँ नि अवस्था सुधार्ने हो भने अब भ्रष्टाचार कुनै पनि पार्टीले भ्रष्टाचार गरेको व्यक्तिलाई कारवाही गर्ने हो भनेदेखि देशको शासनमा आउनलाई बेरै लाग्दैन। हामी यिनैलाई पनि हामी मान्न तयार थियौँ।
राज संस्था र लोकतन्त्र एक आपसका पर्यायवाची हुन्। नेपालमा मात्रै दलहरूले यो मागी खाने भाँडो बनाएर लोकतन्त्रलाई ठगी खाने, मागी खाने र भ्रष्टाचार गर्ने भाँडो बनाएको हुनाले राज संस्थालाई लोकतन्त्रको विरोधीको संज्ञा दिएको हुन्। तर लोकतन्त्र र राज संस्था निरन्तर रूपमा एउटा दुई ढुङ्गाको तरुल जस्तो, एउटा चाहिँ एकै उसको दुई पाङ्रा, एउटा गाडीको दुई पाङ्रा, एउटा रथको दुई पाङ्रा जसरी अगाडि बढ्छ।
राजसंस्था समर्थकहरूको भिड केवल अतीत प्रेमीहरूको जमात होइन, व्यवस्थासँग असन्तुष्ट नागरिकहरूको समूह पनि हो। यो आन्दोलनले दलहरूलाई आन्तरिक आत्ममूल्याङ्कन गर्न बाध्य बनाएको छ। राजनीतिक नेताहरू आफूलाई सुरक्षित मानिरहे पनि सडकको सन्देश उनीहरूलाई सजग गराउँदैछ। भू राजनीतिक चलखेल। यस आन्दोलनको पछाडि केही विदेशी शक्तिहरूको अप्रत्यक्ष चासो रहेको चर्चा पनि छ। नेपाल जस्तो संवेदनशील भू राजनीतिक अवस्थाबाट गुज्रिरहेको मुलुकमा सानो राजनीतिक उथलपुथललाई बाह्य शक्तिले प्रयोग गर्न सक्ने जोखिम सधैँ रहन्छ। तसर्थ यो आन्दोलन केवल आन्तरिक असन्तुष्टि मात्र हो कि अन्तर्राष्ट्रिय दबावको पनि असर, यो प्रश्न अनुसन्धानको विषय बनिसकेको छ। राजावादीहरूको आन्दोलनले जुन उचाइ लिएको छ त्यो केवल भावनात्मक प्रतिक्रिया नभई सत्तामा रहेका दलहरूको कमजोरीको प्रतिफल हो। जनताको विश्वास गुमाएका नेताहरूले यो आन्दोलनलाई कमजोर भनेर अवहेलना गर्नु महँगो साबित हुने विश्लेषण भइरहेको छ। आन्दोलनको भिड, स्वरूप र मागहरूले जनता परिवर्तन चाहन्छन् सन्देश दिइरहेको छ, तर त्यो परिवर्तन कुन दिशातर्फ जाने हो भन्ने प्रश्न अझै खुला छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। गणतन्त्र 18 वर्षको हुँदा नहुँदै यस विरुद्ध प्रश्नहरू उठिरहेका छन्, तर के गणतन्त्रमाथि प्रश्न गर्ने बेला भएको हो, गणतन्त्रको विकल्प खोज्नुपर्ने बेला भएको हो त? यसबारेका विवेचना चलिरहेका छन्। यता नेताहरूले गणतन्त्रमाथि प्रश्न उठाउने बेला नभएको जिकिर गरिरहेका छन्। उता केही व्यक्तिहरू अहिलेका शीर्ष नेताहरूले राजनीति छाडेकै दिनबाट सबै ठिकठाक हुँदै जाने भन्न थालेका छन्। एक रिपोर्ट।
गणतन्त्र 18 वर्ष पुगेको केही दिन मात्रै भएको छ। नेपालले गणतन्त्र दिवस हरेक जेठ 15मा मनाउँदै आएको छ, तर गणतन्त्र नेपालीहरूको उत्सव बन्न अझै सकिरहेको छैन। शासन प्रणाली फेरिए पनि सेवा प्रवाह र जनताको सर्वोच्चता कायम हुन नसक्दा उठेका प्रश्नले राजा फर्काउनेदेखि अनेक विरोध तथा प्रदर्शन चलिरहेका छन्। यस्तो बेला गणतन्त्रमाथि प्रश्न गर्ने बेला भएको हो। यो विषयमा नेताहरू बोल्न थालेका छन्। नेताहरूले भनिरहेका छन्, गणतन्त्रमाथि प्रश्न गर्ने बेला भएको छैन।
तर कहिलेकाहीँ सबै सत्य चाहिँ भन्नु हुँदैन र सत्यहरू सापेक्षिक पनि हुन्छन्, त्यही कारणले। त्यसैले यो गणतन्त्रमा प्रश्न उठ्ने बेलै भएको थिएन। तर यो व्यवस्था ल्याउँदा हामीले गरेका प्रतिबद्धताहरूका बारेमा हाम्रा बुझाइहरू चाहिँ एउटै थिएनन् होला भनेर त आफू त्यहाँ कन्भिन्स बनाऊ, नम्बर एक। नम्बर दुई, यो गणतन्त्रलाई यस्तो बिम्बात्मक बनाइदियो कि यो हर बिमारको एक बुटी दवा भनेर हामीले जे बनाइदिरह्यौँ त्यहाँभित्र हामीले यो प्लेटफर्म हो, यो व्यवस्था हो, यहाँ हामीले काम गर्नुपर्छ भन्ने कुराको जिम्मेवारी बोधको कुरा चाहिँ सायद हामी कम गऱ्यौँ कि।
गणतन्त्रमाथिका प्रश्नहरूमा नेताहरू परिवर्तन र सोचको विकासलाई समेत जोडेर हेर्नुपर्नेमा बहस गरिरहेका छन्। गणतन्त्रभन्दा अघि सोच्न सकिने तर राजतन्त्र अब स्वीकार्य नहुनेमा समेत उनीहरूले जोड दिइरहेका छन्।
हो, हामी आवश्यक पर्दा रूपान्तरण हुने रहेछौँ, हुँदा पार्टी पनि नेता पनि। तर आज फेरि एकपटक अर्को एक झमक रूपान्तरणको आवश्यकता भयो कि त्यसले हामीलाई योभन्दा अझै माथि लैजाओस्।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र दरबार हत्या प्रकरणकै समय मरिसकेको र त्यसपछि कुशको बाहुन जस्तै नक्कली राजा मात्रै बनाइएकाले राजतन्त्रको बेमौसमी बाजा बजाउन आवश्यक नभएको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि दिनहुँ भनिरहेका छन्, गणतन्त्रले 18 वर्ष नपुग्दै देश विकास र नागरिक स्वतन्त्रतामा कति फड्को मारिसक्यो भन्ने सबै नागरिकले सोच्न जरुरी छ। कुनै वंशलाई देश सुम्पिन नहुनेतर्फ नागरिक सचेत बन्नुपर्ने प्रचण्डको भनाइ छ। यस परिस्थितिका बीच गणतन्त्र किन र कसलाई चाहिन्छ, यी विषयको बहस पेचिलो बनिरहेको छ भने एकाथरीले राजतन्त्रको माग गर्दै फेरि जन्मको श्रेष्ठता खोज्ने प्रयास गर्ने स्थिति बनिरहेको छ। तर गणतन्त्रमै नेताहरूमा पञ्चायतीकरण र राजतन्त्रको झल्को देखिएका कारण पनि समस्या देखिएको तर्क समेत उत्तिकै छन्।
भारदारहरू र हाम्रा नेताहरू फरक छन्, साँच्चै छन् भन्न सक्छौँ। म गणतन्त्रवादी हुँ, मेरा नेता र राजाका भारदारको जीवन फरक छ। तिनले बस्ने कुर्ची, तिनले हिँड्ने तरिका, तिनले भेटघाट, रातिको भेट लगायत तिनको सम्पत्ति, तिनको फुर्मास, यो केही छ फरक, साँच्चै कति कति फरक छ।
घनश्याम पार्टीभित्रको निरङ्कुशता र शीर्ष नेताहरूमा देखिएको प्रविधिमा छेडखानी र प्रश्न गरिरहेका छन् भने कंग्रेस महामन्त्री गगन थापा शीर्ष नेताहरूले राजनीति छाड्नुपर्नेमा जोड दिन्छन्। अहिले उठेका विरोधका स्वर समेत शीर्ष नेताहरूले राजनीति छाडेपछि हल हुने विश्वास उनीमा देखिन्छ।
अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र बिरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरेको, फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन, कुनै पात्रमा गएको होइन, भोलि हामी सबै त्यही हो। लामो समय चलेपछि त्यो हुन्छ, रिडन्डेन्ट हुन्छ, एकदम स्वाभाविक। यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरलै मात्र, मेरो विचारमा बिरलै मात्र हुन्छ होला यस्तो। हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो। मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन सान्दोलन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन।
गणतन्त्र प्रश्न, शङ्का र अपेक्षाको घेराबन्दीमा परेको छ। गणतन्त्रले आवधिक निर्वाचन, निर्वाचित जनप्रतिनिधिले शासन गर्ने, जनताका छोराछोरी नै राष्ट्रप्रमुख बन्ने व्यवस्था गरेको छ। तर यी संस्थाहरू स्वच्छ र निष्पक्ष चल्न सकेनन् भन्ने प्रश्नहरू समेत उत्तिकै देखिन्छन्। तथ्याङ्कभन्दा मिथ्याङ्कमा रहेर उठिरहेका प्रश्नले सर्वसाधारणलाई समेत तनाव भइरहेको छ। यद्यपि गणतन्त्रमाथिका प्रश्न र यी विषयलाई हल गर्न जोड दिनुपर्नेमा समेत बहस भने छेड्न थालिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
स्थानीय सरकारलाई जवाफदेही र जिम्मेवार बनाउने अभिप्रायले न्युज 24 टेलिभिजन देशैभर सिधा कुरा मेयरसँग कार्यक्रमलाई निरन्तरता दिएको छ। जेठ 4 गतेबाट सुरु भएको पहिलो संस्करणको सातौं श्रृङ्खला शनिबार नवलपरासी पश्चिमको सदरमुकाम रामग्राममा सम्पन्न भएको छ। जनतालाई जानकारी दिने तथा जनताका गुनासो र प्रश्न सिधा मेयरसँग राख्ने उद्देश्यले न्युज 24 टेलिभिजनले सिधा कुरा मेयरसँग कार्यक्रम सुरु गरेको हो। लुम्बिनी प्रदेशको रामग्राम नगरपालिकाको सहयोगमा सम्पन्न भएको कार्यक्रममा स्थानीयहरूले नगरको समृद्धिको आधारमाथि अनेक प्रश्न उठाएका छन्। एक रिपोर्ट।
नवलपरासी जिल्लामा रहेका 7वटा स्थानीय तह रामग्राम जिल्लाको सदरमुकाम रहेको स्थानीय तह हो। भगवान गौतम बुद्धको अस्थि धातु सुरक्षित रहेको पवित्र रामग्राम स्तूपा अवस्थित यो नगरपालिका धार्मिक, औद्योगिक तथा पर्यटकीय सम्भावना बोकेको नगरपालिकाले सङ्घीयतापछि के कस्ता विकास निर्माणका कार्य सम्पन्न भए, जनप्रतिनिधिका प्रतिबद्धताहरू कति पूरा भए, कति अधुरा छन् लगायतका विषयमा स्थानीयले प्रश्न उठाएका छन्।
हामी वडा नम्बर 14 मा बसेका बासिन्दाहरू कहाँ अहिलेसम्म एकपटक पनि त्यो सडकमा कहिले हुन्छन्, कहिले कुकुर मर्या हुन्छ हैन, त्यो फोहोर व्यवस्थापन किन नभएको हो? कि हामीले नगरपालिकालाई दिनुपर्ने करहरू बुझाएका छैनौँ कि? यदि हो भने हामी सर्वसाधारण जनताले ती सब सुविधाहरू पाउनु पर्ने हो कि होइन? यदि पाइन्छ भने कहिलेसम्म पाइन्छ? म मेयर साहबलाई यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
सर्वसाधारण जनताहरूलाई पनि मलखादको कुपन दिने हो। त्यो मेयर साहबले यसमा अलिकता विशेष जोड दिनपर्छ। अर्को कुरा रह्यो हाम्रो प्रमुख प्रशासकीयज्यूसँग। म यहाँ रेड बुकमा यहाँको जुन किताबमा हेरेको थिएँ, शिक्षक सेवा आयोग चलाउने एउटा कक्षा हेरेको थिएँ, लोकसेवा शिक्षा तयारी कक्षा, त्यो त्यसैमा सीमित राख्ने हो कि असाढपछि चलाउने हो? स्पष्ट जवाब दिनु होला।
अब हामीले रामग्राम स्तूप रामग्राम स्तूप भनिरहँदा रामग्राम क्षेत्रलाई रामग्राम साँच्चीकै बनाउनलाई तपाईँले जुन किसिमको एउटा रामग्राम विकास कोषको योजना गर्नुभएको, वर्षै पछि विभिन्न लाखौँ करोड रुपियाँ खर्च गरेर हामी प्रवर्धनका कार्यक्रमहरू गरिरहेका हुन्छौँ, त्यसले स्थानीय स्तरमा पारेको इम्प्याक्ट के त? त्यहाँको स्थानीय स्थानको जीवन स्तरमा उकास्नलाई गरेको के योजना रहेको छ?
सेवा सुविधा हामीले स्थानीयबाट पाउँछौँ, तर अब स्थानीयले पनि जस्तो प्रदेशले आफ्नो के के काम गर्छ त्यो पनि प्रष्ट हुन्न, थाहै हुन्न जनतालाई। यो प्रदेशको काम हो कि स्थानीयको काम हो त्यो पनि जनताले अलिकति थाहा पाउनु पर्यो।
स्थानीय सरकारको नीति तथा सहयोगका कारण आजका दिनमा विद्यार्थी विद्यालयमा निरन्तर उपस्थित तथा राम्रो नतिजा ल्याउन सफल भएकोमा रजक मियाले भने खुसी व्यक्त गरेका छन्।
विद्यार्थीहरूको उपस्थिति फितलो थियो एकदम, तर जुन दिनदेखि त्यो 10 रुपियाँ उपस्थितिको आधारमा 10 रुपियाँ छात्रवृत्ति त्यो कार्यक्रम लागू भयो, मेयर छात्रवृत्ति कार्यक्रम, त्यो बेलादेखि 100% उपस्थिति हुन थालेछ। यो एउटा सराहनीय काम हो। र अहिले भर्खर केही लगभग 2-4 दिन अगाडि एउटा सूचना प्रकाशित भएछ रामग्रामको पेजबाट, र यो पनि मलाई लाग्छ नेपालकै ऐतिहासिक काम हो यो शिक्षामा।
समानताका आधारमा नियोजन, महिला तथा बालबालिकालाई पोषणयुक्त कार्यक्रम सञ्चालन, महिला लक्षित उद्यमी बनाउन मेडेपा मार्फत निरन्तर स्रोत साधनको परिचालन, नदीजन्य पदार्थको ठेक्कामा भएको समस्याका कारण उत्पन्न चोरी निकासीलाई निरुत्साहन जस्ता विभिन्न कार्यक्रम सञ्चालन गरिएको तथा घर घरमा गएर वितरण गर्ने योजना बनाइएको प्रमुख प्रशासकीय अधिकृत यमबहादुर कुँवरले बताए।
सेवा प्रवाहको सवालमा चाहिँ हामीले अधिकाधिक रूपमा चाहिँ अब नवप्रवर्तनलाई आत्मसात गर्ने र प्रविधि उपयोग गर्ने र हामीले चाहिँ आफ्नो सेवा परिवर्तनको जुन शैली छ त्यो शैलीलाई चाहिँ अलिकति चाहिँ जनमुखी बनाउने हामी त्यो हाम्रो व्यवस्था त्यो किसिमको हाम्रो चाहिँ निरन्तर प्रयास रहेको छ र रहनेछ।
नगरवासीका गुनासो र सुझाव ग्रहण गर्दै रामग्राम नगरपालिकाका नगर प्रमुख धनपत नगरको समग्र विकासको लागि रामग्राम नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, सरसफाई, पूर्वाधार, पर्यटनको क्षेत्रमा समान ढङ्गबाट काम गरिरहेको दावी गरे।
मैले आह्वान गरेको बेलामा चाहिँ रामग्राम स्तूपमा चाहिँ हामीले चाहिँ सबै उपस्थित हुनुपर्छ भने सङ्घ संस्था, जनप्रतिनिधि र यहाँका पब्लिक पनि स्वच्छ मनले उपस्थित भइराख्नु भएको छ। जस कारणले चाहिँ गत महिनामा मैले चाहिँ रामग्राम स्तूपको एउटा चाहिँ बाहिरी पर्यटकहरू कति आयो भन्ने कुराहरू मैले चाहिँ त्यहाँको रेकर्ड लिँदाखेरि 12,000 भन्दा बढी चाहिँ बाहिरी पर्यटकहरू चाहिँ आएको अवस्था छ। योभन्दा अगाडि के थियो चाहिँ रामग्राम स्तूप चाहिँ एउटा ठुलो ओझलमा परेको थियो।
कार्यक्रममा विभिन्न पेसा तथा व्यवसायमा संलग्न व्यक्तिहरूले नगरपालिकाभित्र भइरहेको विविध गतिविधिप्रति चासो राख्दै जिज्ञासा राखेका थिए। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।
रूपन्देहीको रोहिणीमा नेपालकै ठूलो दानेदार प्राङ्गारिक मल उद्योग स्थापना गरिएको छ। उद्योगको शनिबार औपचारिक रूपमा उद्घाटन गरी सञ्चालनमा ल्याइएको हो। भैरवाका उद्योगी दम्पति सिद्धार्थ अग्रवाल र पूनम कुमारी अग्रवालले 30 करोड लगानीमा रोहिणी गाउँपालिका 4 कोठवामा स्थापना भएको यो grow more fertilizer and chemical प्रणाली मार्फत गत वर्षदेखि मल उत्पादन सुरु गरेको हो। प्रतिदिन 200 मेट्रिक टन मल उत्पादन क्षमता रहेको उद्योगले हाल रत्नम ब्रान्डमा दैनिक 80 मेट्रिक टन मल उत्पादन गरिरहेको छ। मल उद्योग उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले नीति तथा कार्यक्रममै सिङ्गो प्रदेशलाई प्राङ्गारिक प्रदेश बनाउने नीति लिएको बताए। उनले निजी क्षेत्रबाट सञ्चालित प्राङ्गारिक मल उद्योगलाई प्रवर्धन गर्ने प्रतिबद्धता पनि जनाएका छन्।
लुम्बिनी प्रदेश सरकारले सिङ्गो लुम्बिनी प्रदेश अर्ग्यानिक प्रदेशको रूपमा रूपान्तरण गर्ने गरी आफ्ना नीति कार्यसँग बोलिसकेको छ र अहिले हामी भनेका छौँ, हामी यो पहिलो फेजमा हामी पहाडका छवटै जिल्लालाई हामी अर्ग्यानिक उन्मुख पालिकाको रूपमा त्यहाँ जिल्लाको रूपमा हामी कामलाई अगाडि बढाउनेछौँ।
उनले लुम्बिनीलाई 15 वर्षभित्र रासायनिक मलमुक्त प्रदेश बनाउने सङ्कल्प लिएको पनि बताएका छन्। उद्योगका सञ्चालक सिद्धार्थ अग्रवालले कच्चा पदार्थ आयातमा कर छुट र स्वदेशी प्राङ्गारिक मलको बजारीकरणमा सरकारले सहयोग गर्नुपर्ने बताएका छन्। वार्षिक 1 लाख मेट्रिक टनसम्म मल उत्पादन गर्न सक्ने यो उद्योगमा हाल 50 जनाले रोजगारी पाएका छन्। पूर्ण क्षमतामा सञ्चालन हुँदा 150 जनाले रोजगारी पाउने कम्पनीको भनाइ छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सरकारले आगामी आर्थिक वर्षको बजेट सन्तुलित र यथार्थपरक देखिए पनि कार्यान्वयनमा भने चुनौतीपूर्ण रहेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। यद्यपि बजेटप्रति निजी क्षेत्र भने आशातीत देखिएका छन्। लामो समयदेखि सरकारप्रति रुष्ट रहँदै आएका निर्माण व्यवसायीहरू भने बजेटप्रति पनि निराश छन्। आगामी वर्षको बजेटमा विभिन्न पक्षले कसरी हेरिरहेको छ त? एक रिपोर्ट।
आगामी आर्थिक वर्ष 2082-83 का लागि सरकारले जेठ 15 गते सार्वजनिक गरेको विनियोजन विधेयक बजेटको सन्तुलित प्रतिक्रियाहरू आइरहेका छन्। यसै सन्दर्भमा नेपाल आर्थिक पत्रकार संघ नाफिजले शनिबार आयोजना गरेको पोस्ट बजेट छलफल कार्यक्रममा बोल्दै आर्थिक क्षेत्रका जानकार तथा सरकारवालाहरूले कार्यान्वयनको पक्षमा आशंका व्यक्त गरेका छन्। केहीले बजेट सन्तुलित, विकासोन्मुख देखिए पनि महत्वाकांक्षी र लक्ष्य पूरा हुन नसक्ने बताएका छन् भने निजी क्षेत्रका सुझाव समेट्ने गरी बजेट आएको भन्दै उद्योग वाणिज्य महासंघले सकारात्मक बताइरहेका छन्। पुँजीको अभावका कारण आइपिओको पर्खाइमा रहेका 56वटा आइपिओहरू आएन भने सरकारले लिएको लक्ष्य पूरा हुन नसक्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की बताउँछन्। ऊर्जा क्षेत्र अघि बढ्न नसक्ने उनको चिन्ता छ।
हाम्रा थुप्रै पुँजीका अभावले अहिले धेरै प्रोजेक्टहरू चाहिँ झन्डै झन्डै 56वटा आयोजनाहरू आइपिओको पर्खाइमा छन्। झन्डै 23 महिनादेखि 23 महिनाभन्दा पनि लामो समयदेखि 26 अरबभन्दा बढीका प्रोजेक्टहरू यदि साँच्चै नै त्यो समयमा आइदिएन भने यो लक्ष्य पुरा हुन नसक्ने छ। त्यस कारणले गर्दा माननीय अर्थमन्त्रीज्यूलाई पनि यसमा अलिकति ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ।
आफ्नो बक्यौता समेत नपाएको भन्दै असन्तुष्ट रहेको निर्माण व्यवसायी बजेटप्रति खुसी हुन सकेको छैन। बजेटमा हरेक क्षेत्रलाई समेट्ने कोसिस गरिए पनि निर्माण क्षेत्रलाई समेट्न नसकेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको भनाइ छ। बजेटमा निर्माणजन्य उद्योग प्रोत्साहित हुँदा अर्थतन्त्र चलायमान हुन सक्ने अपेक्षा निर्माण उद्योग व्यवसायीहरूको छ।
यो वर्षको बजेट जसरी विगतका वर्षहरूमा बजेट आउँदै गर्दाखेरि आम सञ्चार माध्यममा यो कुनै समूहबाट, कुनै समूह विशेषबाट प्रभावित भएर बजेट आएको छ र यो बजेटले चाहिँ यो कुनै एउटा समुदायलाई, कुनै एउटा समूहलाई आर्थिक लाभ दिने काम गरेको छ भनेर भन्ने गरिन्थ्यो। यो बजेटमा चाहिँ हामीले त्यो प्राप्त गरेका छैनौँ।
निजी क्षेत्रले लामो समयसम्म भन्दै आएको पूर्वानुमान योग्य बजेट हुनुपर्छ, प्रत्येक वर्ष करका दरहरूमा परिवर्तन गर्नुहुन्न भनेको थियो। केही हदसम्म यसले त्यसलाई एड्रेस गरेको छ र बजेटको आकार र प्रक्षेपणहरू हेर्दा अहिले पछिल्लो समयमा आर्थिक क्रियाकलापमा जुन किसिमको वृद्धि बढोत्तरी केही देखिएको छ।
बजेट चाहिँ नि मुख्य कुरा चाहिँ कार्यान्वयन कसरी हुन्छ त्यसमा सबभन्दा ठुलो चुनौती छ। कार्यान्वयन राम्रो भयो भने चाहिँ यसले चाहिँ देशको समृद्धिको लागि केही न केही गर्छ नै होला। अब सिमेन्टको सेक्टरमा हेर्ने हो भने पनि अहिले हामीले एकदम माग गरिराखेको, किनभने सिमेन्टको खपतको लागि दुईवटा कुरा छ, एउटा निर्यात गर्ने, एउटा चाहिँ नि आन्तरिक खपत बढाउने। आन्तरिक खपतमा चाहिँ जुन कङ्क्रिट रोड बनाउनलाई चाहिँ प्राथमिकता दिने भनेर भनेको छ, त्यसमा चाहिँ नि अब हामी खुसी नै छौँ।
अब यो बजेटमा समग्र नेपालीहरूले एउटा काम गरेर खान पाउनुपर्छ भन्ने वर्गहरूको लागि यो बजेटले धेरै कुराहरू सम्बोधन गरेको छ। कतिपय कुराहरू एकदम अनावश्यक किसिमका करहरूलाई कटौती गर्नेदेखि लिएर कतिपय कुरामा चाहिँ त्यसलाई चाहिँ नि प्लस गर्नेदेखि लिएर समग्रमा धेरै फराकिलो ढङ्गले एउटा वैज्ञानिक आधारबाट चाहिँ यो कर प्रणाली आएको देखिन्छ।
बजेटले स्वदेशी कृषि उद्योग र व्यवसायलाई प्राथमिकता दिएको नेपाल डेरी एसोसिएसनको अध्यक्ष प्रहलाद दाहाल बताउँछन्।
पहिलाको भन्दा अलिकति राम्रो पनि लाग्यो होइन। अब केही कुराहरू अलिकति कमी कमजोरी पनि छन्, तर समग्रमा रूपमा हेर्दा कृषि सेक्टरको पहिलाको हेर्दा विशेष गरी डेरी सेक्टरको लागि र कृषि सेक्टरको लागि चाहिँ राम्रो आयो। जस्तै उदाहरणको लागि एउटा चाहिँ कृषि सेक्टरको अब भूमि बैङ्कको कुरा आयो, त्यो राम्रो कुरा हो। अब जग्गाहरू बाँझो राख्न पाइँदैन भन्ने कुरा राम्रो कुरा हो।
बजेटले व्यवसायलाई प्रोत्साहन गर्ने, व्यापार सहजीकरण गर्ने, औद्योगिक लगानी प्रवर्धन गर्ने दिशातर्फ केन्द्रित रहेको र विगतमा जस्तो नसकिने योजना नहुने सरकारको स्पष्ट नीति बजेटको टर्निङ पोइन्ट भएको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल बताउँछन्।
बजेट देशको वर्तमान आर्थिक समस्याको समाधान गर्ने प्राथमिकतामा राखेर यो राम्रो प्रयासहरू पाएको छ। व्यवसायलाई प्रोत्साहन गर्ने, व्यापार सहजीकरण गर्ने, औद्योगिक लगानी प्रवर्धन गर्ने दिशातर्फ यो बजेट केन्द्रित रहेको छ। विगतमा जस्तो सरकारले नसक्ने योजना नगर्ने स्पष्ट नीति बजेटमा देखिएको छ। यो बजेटको एउटा ठुलो टर्निङ पोइन्ट हो। 3 करोडभन्दा सानो योजना बजेटमा देखिएको छैन। IT र पर्यटनलाई प्राथमिकतामा राखेर बजेट ल्याइएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल पनि निजी क्षेत्रले दिएका अधिकांश सुझाव बजेटमा समेटिएको भन्दै उत्साहित देखिन्छन्। यद्यपि एकदमै प्राथमिकताका साथ दिएका केही सुझावहरू भने बजेटमा समावेश नभएको ढकालको गुनासो छ।
बजेटको चाहिँ केही दिन पहिला, मलाई लाग्छ धेरै दिन पनि पहिला चाहिँ थिएन, उद्योग वाणिज्य महासङ्घले माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ मतलब उहाँकै प्रमुख आतिथ्यमा चाहिँ हामीले बजेट छलफल पनि गरेको चाहिँ थियौँ र त्यो बजेट छलफलमा चाहिँ हामीहरूले दिएको चाहिँ सुझावहरू चाहिँ अधिकांश चाहिँ सुझावहरू वास्तवमा यो बजेटमा चाहिँ समावेश पनि भएको छ। यति भनिरहँदाखेरि केही कुराहरू फेरि हामीले एकदमै प्रायोरिटी दिएर चाहिँ राखेको चिजहरू पनि केही कुराहरू फेरि यसमा समावेश चाहिँ भएको चाहिँ छैन।
यसपटक बजेटमा प्रमुख विपक्षी दलले पनि चर्को आलोचना गरेको छैन। बजेटमा केही नयाँ कुराहरू पनि आएको र यथार्थपरक भए पनि अन्तर्यमा कार्यान्वयनमा चुनौती रहेको पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा बताउँछन्। शक्तिशाली अर्थमन्त्री नभएको कारण विगतमा आफूले सोचे जस्तो बजेट ल्याउन नसकेको स्वीकार गर्दै माओवादी नेता शर्माले दुई ठूला पार्टीको शक्तिशाली सरकारले ल्याएको बजेटले आर्थिक प्रणालीको पुनर्संरचना गर्न नसक्ने बताए।
दुईटा ठुला पार्टीको शक्तिशाली सरकार भनेर उहाँहरूले भनिरहँदा र हामीले पनि त्यसलाई मानिरहँदा है, त्यस अर्थको अपेक्षा होला नि त। सायद म त्यस्तो सरकारको अर्थमन्त्री थिएन, त्यस कारणले मैले सकिनँ होला है। अहिले त हाम्रो प्रधानमन्त्री त धेरै शक्तिशाली हो नि त, गर्नुपर्ने कुरा त्यो होइन र।
छलफलमा भाग लिएका अधिकांशले सरकारको राजस्वको लक्ष्य पूरा हुन नसक्ने आशंका व्यक्त गरे। तर उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भने राजस्वको अनुमान लक्ष्य पूरा गरेर छाड्ने प्रतिबद्धता जनाएका छन्। मेहनत गरेर त्यो लक्ष्य पूरा गर्ने उनको भनाइ छ।
हो, मेहनत गर्नुपर्छ। मेहनत गरेर पुरा गर्न सकिने तहको राजस्वको लक्ष्य छ। चुपचाप बसेर आफै हुँदैन, मेहनत गर्नुपर्छ। त्यो राजस्वको लक्ष्य निर्धारण गरिएको छ। आन्तरिक ऋणमा म यहाँहरूलाई के बताउन चाहन्छु भने हाम्रो वित्त आयोगले जुन सीमा निर्धारण गरेको थियो जिडिपीको 5.5% सम्म तपाईँहरूले ऋण लिन सक्नुहुन्छ भनेर हामीले सीमा निर्धारण गरेको थियो।
ज्ञान सिप आर्जन गरेका युवा युवतीहरूलाई देशभित्र टिकाउने, देशभित्रै उत्पादन उत्पादकत्व वृद्धिमा कसरी लगाउने जस्ता सोच्नुपर्ने विषय भएको मन्त्री पौडेलको भनाइ छ। मुलुकको विकासका लागि प्राकृतिक स्रोतको भरपूर उपयोग गर्नुपर्नेमा उनको जोड छ। बिना तयारीका खुद्रा योजनामा जानु हुँदैन भन्नेमा आफू होसियार रहेको पौडेलले बताए। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीले पनि यसपालि बजेट विनियोजन गर्ने अभ्यासमा सुधार आएको बताएका छन्। समग्रमा बजेट अधिकांशले कार्यान्वयनमा चुनौती रहेको बताएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अन्डर 16 राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताका लागि लुम्बिनी प्रदेश स्तरीय टिम घोषणा गरिएको छ। क्रिकेटर समीर अली मुसलमानको कप्तानीमा 18 खेलाडी समावेश गरी लुम्बिनी प्रदेशको टिम घोषणा गरिएको लुम्बिनी प्रदेश क्रिकेट संघका कार्यवाहक अध्यक्ष विनय राज भण्डारीले जानकारी दिए। कर्णाली प्रदेशको सुर्खेत स्थित कालुन्सो क्रिकेट मैदान र वीरेन्द्रनगर क्रिकेट मैदानमा यही जेठ 19 गतेदेखि 31 गतेसम्म अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता हुँदैछ। प्रदेशको टिममा रोजन कुमार, रौनक श्रीवास्तव, सिद्धार्थ ढकाल, केशव विष्ट, लक्ष्मण कुमार, शुभम खनाल, प्रिन्स पाल, चन्द्र थापा, दिव्यांश वर्मा, प्रेस सागर यादव, सोएब हसन मुसलमान, दक्ष ठाकुर र आरिफ खान छनौट भएका छन्। यस्तै करण घरती मगर, आदित्य ढकाल, तुषार चौहान र दिवस अर्याललाई रिजर्भ खेलाडीका रूपमा राखिएको छ। प्रदेशको टिम कोचमा सन्जु छेत्री र टिम म्यानेजरमा सिद्धार्थ श्रेष्ठ छन्।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। पृथ्वीपथ भन्दै प्रजातन्त्रको वकालत गरेका पूर्व राजालाई प्रधानमन्त्री ओलीको काउन्टर। पृथ्वीपथले विकास समृद्धि हासिल गर्न नसकिनेमा जोड, आफू जनताको झोले भन्दै राजावादीप्रति आक्रामक।
अलिकति पनि अप्ठ्यारो लाग्दैन। म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ, जनताका हितहरूको झोला बोक्ने।
राजावादी प्रदर्शन निरन्तर चल्न थालेपछि माओवादी अध्यक्ष प्रचण्ड आक्रोश पोख्दै पूर्व राजा फर्किने सम्भावना नरहेको नियमित वकालत पैसा खर्च गरेर सडकमा मान्छे ल्याएको आरोप।
अब भाडामा केही मान्छे ल्याएर कहिलेकाहीँ जुलुस गर्ने कुरा चाहिँ त्यो सामान्य कुरा हो।
शासन प्रणाली फेर्न भन्दै काठमाडौँमा सडकमा गुन्जिन थाले गणतन्त्र विरुद्धका नारा। गणतन्त्र ल्याउने आन्दोलनमा आन्तरिक किचलो छरपष्ट, आन्दोलनकारी आफै विभाजित।
जनताले तपाईँहरू कति देशद्रोही हो, कति छलकपट हो, कति विदेशीको दलाल हो भन्ने कुरा जनताले स्पष्ट थाहा पाइसके।
गणतन्त्र स्थापनाको 18 वर्षमै अनेक प्रश्नको घेराबन्दीमा गणतन्त्र विरुद्ध प्रश्न उठाउने बेला नभएको नेत्री रामकुमारी झाँक्रीको दावी। शीर्ष नेतामाथि गगन घनश्यामको झट्ट आरोप।
धारदारहरू र हाम्रा नेताहरू फरक छन्, साँच्चै छन्।
र आगामी वर्षका लागि सरकारले ल्याएको बजेटबाट निजी क्षेत्र उत्साहित। बजेट कार्यान्वयनका चुनौतीबारे बहस छलफल जारी। शक्तिशाली सरकारको बजेटमा जनार्दनको प्रश्न।
दुईटा ठुला पार्टीको शक्तिशाली सरकार भनेर उहाँहरूले भनिरहँदा र हामीले पनि त्यसलाई मानिरहँदा।
न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, आफ्ताब आलमले सफाई पाएपछि नेपाली कङ्ग्रेसले राजनीति गरेर न्यायालय प्रभावित पारेको भनेर प्रतिक्रियाहरू प्रकट भइरहेका छन्। यस्ता प्रतिक्रियाहरू स्वाभाविक हुन्। हुन् भन्नेले तालीमा, होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 लेक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।